So welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। सो भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, thank you very much भन्न चाहन्छु। ल पोखरी लोकल केटोलाई सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला गाइस। सो हामीहरू एउटा मोमेन्टको लागि निस्कने।
Good morning.
So हामी कहाँ जाँदैछौँ बेटा आज?
हामी SRKC Catering for motivational speech.
को आउँछ भन्ने त हामीलाई थाहा भएन होइन। सो अब त्यहीँ गएर हामीले होइन के कस्तो भएको छ आज छोरोकोमा स्कुलले चाहिँ मोटिभेसन स्पिकहरू चाहिँ होइन कन्डक्ट गर्दैछ। सो के कस्तो हुँदैछ, अब छोरी जाँदैछ। त्यो इभेन्टहरू स्कुलको होइन बच्चाहरूको हामी पार्टिसिपेसन हुनुपर्छ। सो त्यसले गर्दा पनि अझ धेरै बच्चाहरूमा इन्करेजमेन्ट चाहिँ हुन्छ। सो मोस्ट अफ the इभेन्ट्सहरूमा म पार्टिसिपेसन भइरहेको पनि हुन्छु। सो हेरौँ के कस्तो हुन्छ जर्नीमा। कार्यक्रममा आइपुग्यौँ के अरे होइन, कस्तो छ, ठिक छ कार्यक्रममा?
Yes.
हो, ल फाइनली अब प्रिपरेसन चाहिँ हुँदैछ। हामी अराइभ भइसक्यौँ। कार्यक्रम तयार हुँदैछ, यहाँ फ्यामिलीहरूको गेट टुगेदर पनि हुँदैछ, परिवारहरूको सहभागी पनि हुँदैछ। सो एकदम स्वागत छ तिमीलाई।
हजुर दाइ नमस्कार, धन्यवाद।
अब बाबु, अब खास परिवार भएपछि यस्तो हुँदो रहेछ क्या है, हरेक कार्यक्रममा आउनुपर्ने।
हजुर दाइ, के गर्ने अब आज त झन् विशेष गरी प्यारेन्ट्सकै लागि रहेछ के अरे अभिभावक परीक्षण कार्यक्रम, खुसी लाग्यो होस्।
हो नि, हो नि,
अब स्कुलले यस्तो गरेको राम्रो हो।
हो नि, अलि मोटिभेट हुन्छ होइन।
हजुर दाइ, केही शब्दहरू अब पर्छ त यसमा चाहिँ आएर आफ्नो कुरा पनि राख्ने हो, के कस्तो छ अब बच्चाको लागि।
प्यारेन्ट्सहरू आउन नि पर्छ होला होइन यस्तो खालको इभेन्ट्सहरूमा। हो नि, हो नि,
अब हामीसँग भन्दा बढी त स्कुलमै हुन्छ बच्चाहरू, त्यही भएर अब टिचरहरूले पनि अलिक बुझिदिनु पऱ्यो कि आफै घरमा हेरेर भन्नुभन्दा नि आफैले बरु कसरी पिटेर हुन्छ कि सम्झाएर थर्काएर हुन्छ बच्चालाई चाहिँ दाइ।
हो नि, हो हो नि, हो, यसो ट्र्याकमा ल्याउनु पऱ्यो कि होइन।
हजुर दाइ, एकदम।
ल हामी सँगै छौँ होइन सन्दीप।
हजुर दाइ।
ल कार्यक्रम पनि सुरु हुन आँटेको हामी। ल अगाडि कमल सर हुनुहुन्छ। कमल सर, कार्यक्रमको सुरुवात हुँदैछ है अब।
जोडिनुपर्छ हामी शिक्षक, अभिभावक, विद्यार्थीका नामी। पाइथागोरसको साध्यले जस्तै दिन्छ आधार, पाइथागोरसको साध्यले जस्तै दिन्छ आधार, मेहनत र संस्कारले बन्छ जीवन सार, मेहनत र संस्कारले बन्छ जीवनको सार। वृत्तको केन्द्रबिन्दु हुन् हाम्रा प्यारा सन्तति, वृत्तको केन्द्रबिन्दु हुन् हाम्रा प्यारा सन्तति, परिधि बनी रक्षा गरे हुन्छ उत्तम प्रगति, परिधि बनी रक्षा गरे हुन्छ उत्तम प्रगति। समानुपातिको नियम झैँ मिलाउँ ज्ञान र माया, समानुपातिको नियम झैँ मिलाउँ ज्ञान र माया, सधैँभरि बनिरहोस् मार्गदर्शनको छाया, मार्गदर्शनको छाया। जोडौँ असल गुणहरू अब गुणलाई हटाउँ, जोडौँ असल गुणहरू अब गुणलाई हटाउँ, सफलताको रेखा तानी अघि अघि बढाउँ, सफलताको रेखा तानी अघि अघि बढाउँ। जसरी हुन्छ, जसरी हरेक समस्याको समाधान हुन्छ, गणितमा जसरी हरेक समस्याको समाधान हुन्छ, मिलेर बनाऊ बाबु नानीको भविष्य महान, मिलेर बनाऊ बाबु नानीको भविष्य महान। त्रिभुजको तीन कोण झैँ जोडिनु पर्छ हामी, त्रिभुजका तीन कोण झैँ जोडिनु पर्छ हामी, शिक्षक, अभिभावक, बालबालिकाका नामी। सम्पूर्णमा नमस्कार। आजको यस कार्यक्रम सञ्चालक तथा हिलपोइन्ट माध्यमिक विद्यालयको विद्यालय संयोजक कमल घिमिरेको तर्फबाट स्वीकार्नुहोस् न्यानो स्वागत तथा अभिवादन। अनुरोध गर्दछु।
ल पक्कै पनि हुन्छ।
सर।
धन्यवाद सरहरूलाई।
आदरणीय जनप्रतिनिधि तथा हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्य दिज्यू, त्यसरी नै टिचर्स प्यारेन्ट्स एसोसिएसनका आदरणीय अध्यक्षज्यू, आदरणीय आजका यस कार्यक्रमका प्रमुख व्यक्तित्व जसले हामीलाई विविध अनुभव नेपालभरि, नेपाल मात्रै नभइकन भारतका केही प्रान्तहरूमा गएर आफ्नो अनुभवहरू सेयर गरेर आजको दिनलाई उहाँलाई हामीले यहाँ निमन्त्रण गरेर आउनुभएको छ। Kamal Silwal, CEO, Chetana Vikas Foundation, psychosocial counsellor education तथा NLP practitioner, trainer, motivator, थुप्रै थुप्रै उहाँसँग सम्बन्धित अनुभवहरू यहाँ छन्। म उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु।
होइन, पुलिस हाम्रो पनि अभिभावक हो, पुलिस साथी हो भन्ने आभास दिनुभयो भने हजुरको बच्चालाई कुनै अप्ठ्यारो पर्यो भने भोलिपल्ट हामीसँग प्रहरीसँग रिपोर्ट गर्ने आँट गर्नेछन्। त्यसकारण तर्साउने काम नगरिदिनु होला, हाम्रो अनुरोध छ। यसो भन्दै हर पहाड गाउँ र नगरी तोडफोड गर्ने नेपाल प्रहरी, नेपाल प्रहरीले समुदायलाई सुरक्षित, पिसफुल एन्ड सिक्योर राख्नका लागि के तराई, के पहाड, के हिमाल, के रात, के साँझ हर समय खटिएको छ। तर नेपाल प्रहरीको एकल प्रयासले सम्भव छैन। र आज तपाईँ यस्तो प्यारेन्ट्स यो अभिभावकको भेलाको बेलामा म के भन्न चाहन्छु भने हाम्रा यो समुदायमा रहेका व्याप्त समस्याहरू धेरै नियन्त्रण र न्यूनीकरण गर्नका लागि नेपाल प्रहरीले एउटा कन्सेप्टको विकास गरेको छ। त्यो हो समुदाय प्रहरी साझेदारी। यस अन्तर्गत हामीले विद्यालयलाई मुख्यतया छनौट गरेका छौँ र समुदायलाई छनौट गरेका छौँ, किनकि समुदायमा हामी अभिभावकहरू बस्छौँ भने विद्यालयमा हाम्रा भविष्यका कर्णधार बाबु नानीहरू भन्ने के गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। अहिले दुई साना कुराहरू हामीले मुख्यतया छलफल गर्नु परेको छ अभिभावकहरू। एउटा रोड सेफ्टीको कुरा। आज एचआइभी अथवा दीर्घ रोगहरूभन्दा दिन प्रतिदिन सवारी दुर्घटनाका कारण मृत्युदर बढिरहेको छ। हाम्रा बच्चाहरूलाई क्लासमा जेब्रा क्रसबाट बाटो काट्नुपर्छ भनेर सिकाइएको सिद्धान्त विज्ञान व्यवहारमा उतार्न सकिएको छैन, किनकि त्यसको दोषी हामी अभिभावकहरू पनि छौँ। हामी मोबाइल चलाएर गाडी चलाउँछौँ, सिट बेल्ट बाँध्नलाई हामी के गर्छौँ, हिचकिचाउँछौँ। हामीले आफूले हेलमेट लगाएर पछाडि आफ्ना जिन्दगीका भविष्यका आशाका केन्द्रहरू छोराछोरीलाई दुई सिक्का खाँदेर लिएर हिँड्छौँ। आफ्नो टाउकोलाई टाउको ठान्छौँ, बच्चाको टाउकोलाई फलाम ठान्छौँ।
नत्र यो हलमा कमसेकम अहिले 500 जना हुनुहुन्छ। मैले नमस्कार नमस्कार, यो हो पोखरेली नमस्कार। अहिलेसम्मको त एकदम सेलाको माथि सोलोसम्मतिरको नमस्कार जस्तो थियो। बुबाआमा एक घन्टादेखि थुप्रो कुरा सुन्नुभयो, तिनै थुप्रै कुराहरूलाई अलिकति जोड्छु मैले यहाँनिर। के जोड्छु? अबको बसाइ लगभग 1.5 घन्टा जतिको बसाइ गर्दा अघि धेरै थाकिसक्नु भएको छ। अनि यतापट्टिको बुबा आमालाई अलिक अन्याय भएको छ। प्रेजेन्टेसन उता छ, यसो गर्दा गर्दा भरे जाने बेला पनि यसै होला भन्ने पिर भइसक्नु छ। अर्कोचोटि चाहिँ सुधार्नुपर्छ, यसलाई बिचमा राख्नुपर्छ। बुबा आमा, हामी अहिलेको यो समय जुन छ, यो समय विज्ञानले बहुतै विकास गरेको समय हो। थुप्रोजनाले विज्ञानलाई गाली गर्नुहुन्छ, तर मलाई के लाग्छ भने यही विज्ञान नभइदिएको भए हाम्रो दायाँ बायाँ अहिले बहुत कठिन बनिसकेको हुन्थ्यो। तर त्यही विज्ञानले कहिलेकाहीँ अप्ठ्यारो पनि पार्छ नि। यस्तो घाँस मुछेर हाल्न आँट्यो, क्यार बच्चा अहिले अँ के भएर भन्छ, यता घाँस यता यो पहिला। मैले कुनै पुस्तकमा पढेको थिएँ, जसलाई खाने पनि फुर्सद छैन त्यो जति अभागी दुनियाँमा कोही खोज्दै पर्दैन। आजको यो हाम्रो 1.5-2 घन्टाको बसाइ जुन छ, यो बसाइलाई त्यो हाम्रो काख काखमा सातो सातोमा भएको एउटा चिजले अवरोध नगरोस् भन्नको लागि कृपया त्यसलाई चुप्प लागेर बस भनिदिनुहुन्छ होला भन्ने मेरो यो अनुरोध यहाँ हामीलाई। नत्र फेरि त्यो अहिले एकैछिनमा बजिहाल्छ, अनि त्यो बजेपछि त्यसो गर्न पाइँदैन नि। अब तपाईँले कसरी दिँदैछ अहिले एकछिन पछाडि थाहा हुन्छ यहाँ कसको कसको काखमा बज्छ, अनि बजिसके पछाडि हामी कुर्सीमा टाउको लुकाएर अरे अँ के भने भन्छ, मुख लुकाउनु त हामीलाई पनि मजाले आइहाल्छ।
त्यो बचपन अहिलेसम्म पनि हामीमा जिउँदै छ। बुबा आमा, आजको प्रसङ्ग आरम्भ गर्न चाहन्छु। आजभन्दा एक डेढ महिना अगाडि यहाँहरूलाई लिएर गएर झन्डै एक डेढ महिना अगाडि एउटा महासङ्ग्राम चल्दै रहेछ, वर्ल्ड कप 2026 भनेर नि। कतिका घरका चेलीबेटीहरूलाई झर्को पनि लागेको थियो होला, आधी रातसम्म कराएको होला, सुत्न नदिन भनेर। अनि बिहान उठ्दा चाहिँ आफू उठिसकेको हुन्छ, घरमा आधी रात आधी निद्रा पुर्याइरहेका मान्छे हुन्छन्। त्यही वर्ल्ड कप भन्ने चिजको फाइनल चल्दै रहेछ र त्यो फाइनल हेर्न मलाई चाहिँ सायद पुगेन। अनि मैले भोलिपल्ट समाचारमा हेर्छु भने त्यो फाइनल चलेको रहेछ दुईटा मुलुकहरूको बिचमा, एउटा स्पेन र एउटा अर्जेन्टिना नाम गरेको मुलुकहरूको बिचमा। अर्जेन्टिना योभन्दा अघिल्लो पटक पनि जितेको लिजेन्ड्री रहेछ, स्पेन पनि घरिघरि जित्दै घरिघरि खेल्दै हार्दै गएको मुलुक रहेछ। तर मलाई जब यो दुईटाको बिचको बारेमा जान्न मन लाग्यो, मैले जान्दाखेरि के थाहा पाएँ भने खासमा यो 2026 को वर्ल्ड कप त अर्जेन्टिना र स्पेनको बिचमा भएनछ। यो वर्ल्ड कप त 19 वर्ष र 39 वर्षको बिचमा भएछ नि। त्यो अर्जेन्टिनालाई लिड गर्ने 39 वर्षको लिजेन्ड्री खेलाडी रहेछन् मेस्सी नाम गरेका, अनि उनका अपोनेन्टमा रहेछन् 19 वर्षका यमला नाम गरेका खेलाडी रहेछन्, स्टार खेलाडी। र यस्तो फ्याक्ट के रहेछ भने कुनै समयमा तिनै 19 वर्षका मान्छेलाई बच्चा हुँदाखेरि ती अगाडिपट्टि खेल्ने मेस्सी नाम गरेका लिजेन्डले चाहिँ काखमा राखेर नुहाइदिएका रहेछन्। मलाई सबैभन्दा रमाइलो कतिखेर लाग्यो भने त्यो 19 वर्षले 39 वर्षलाई चाहिँ धुलो चटाएछ। यहाँ धुलो चटाउनु भनेको जितेछ, एक गोल होस् कि दुई गोल होस्, जितिसकेपछि धुलो चटाइगयो गएन। प्रश्न कहाँनिर आयो भने बुबा आमा, मलाई यो गेम यो खेल हेरिसके पछाडि मेरो मुटु ढुक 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 भयो। किन ढुक ढुक भयो भने धन्न यो यमला नाम गरेको मान्छे नेपालमा जन्मेनछ। नेपालमा जन्मिहाल्यो भए पनि धन्न तपाईँ हाम्रो घरमा जन्मेनछ। किनभने यदि यो यहाँ जन्मिदिएको हुन्थ्यो भने हामी के भन्थ्यौँ होला, काम पाउनु छैन, जति पनि भक्टु भयो उज्यालो त्यो बिचराले वर्ल्ड कप कहाँबाट जित्नु थियो? वर्ल्ड कप जित्नु त परे जाओस्, त्यो सम्म उसको सपना पनि पुर्याउन सक्दैन थियो नि बुवा आमा। किन? यो हाम्रो आजको वास्तविकता हो। घरमा जन्मेको हरेक सन्तानलाई हामी के सोचिरहेका छौँ? घरमा छोरो जन्मिएको छैन, घरमा छोरी जन्मिएकी छैन, को जन्मियो? आमाको इच्छा पुरा गर्ने भरिया जन्मिदिए नि, बुबाको सपनाको भारी बोक्ने भरिया जन्मिदियो नि घरमा। त्यसैले बुबा आमा आउनुहोस्, आजको सत्रमा एउटा सानो प्रसङ्ग आरम्भ गर्न चाहन्छु। सबै टिकटकमा भिडिरहेको बेलामा, सबै फेसबुकमा भिडिरहेको बेलामा तपाईँ हाम्रो छोराछोरीलाई 45 मिनटको लागि एउटा शिक्षक घरमा तयारी गरेर बसिरहेको हुन्छ। उसलाई शनिबार आइतबारले मात्रै छुँदैन, उसलाई स्कुलको इमोसनले घरसम्म पनि लखेटेर लिएर गइरहेको हुन्छ। घरमा बिरामी भएको एउटा छोरो छोडेर यहाँ कक्षा कोठाका 15 जना व्यवस्थापन गर्ने एउटा शिक्षकले आफ्नो सिङ्गो जिन्दगी लगाइरहेको हुन्छ। र आर्थिक रूपले कहिले पनि शिक्षक करोडपति बन्दैन बुबा आमा, उसको दाल भात तरकारी मात्रै चलिरहेको हुन्छ। त्यसैले सर्वस्व त्यागेको एउटा शिक्षकलाई अर्थ केही गर्न नसके पनि कमसेकम शिक्षक नाम गरेर सम्बोधन त गरिदिउँ, अलिकति सम्मान त व्यक्त गरिदिउँ। त्योभन्दा ठुलो कुरा एउटा शिक्षकले कहिले पाउँदै पाउँदैन। मेरा कुरा नराम्रो लागि फिर्ता दिनु, भोलि लिएर जान्छु, अन्त्य दिन्छु। केही गतिला लागे आउनु, भरेदेखि आफ्ना सन्तानको लागि आफै त्यसलाई प्रयत्न प्रारम्भ गरौँ भन्दै मेरा 2 घन्टाका दुई शब्द त होला नि, होइन? यही टुङ्ग्याउँछु। तपाईँहरूलाई धन्यवाद।
जसले आज हामीलाई हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि,
हामीहरू कार्यक्रममै छौँ होइन?
कार्यक्रम
हाम्रा सन्ततिको लागि कसरी हामीले अझै पढाइमा र आफ्नो व्यवहारमा अगाडि बढाउनुको लागि जति खुसी।
एभ्री स्कुल एभ्री सोसाइटीले चाहिँ यस्तो कार्यक्रम अझै अझै चलाउनु पर्छ।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मञ्चमा आसीन यस कार्यक्रमका सभापतिज्यू लगायत सम्पूर्ण शिक्षकगणहरू र आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, म महेश आचार्य, मेरो नानी पनि यही विद्यालयमा प्ले ग्रुपमा पढ्दै हुनुहुन्छ र केही कुरा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा हिलपोइन्ट सेकेन्डरी स्कुलप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आजको यस चेतनामूलक कार्यक्रममा उपस्थित हुन पाउँदा म आफूले आफूलाई एकदम गौरवान्वित महसुस गरेको छु र यस कार्यक्रमको लागि चाहिँ म आदरणीय गुरु दिवाकर जैसी सर लगायत सम्पूर्ण हिलपोइन्ट टिमलाई हृदयदेखि सम्पूर्ण अभिभावकहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हामीले हिलपोइन्ट माडीमा मात्र होइन, कमल सरको फाउन्डेसन र उहाँको सहयोगमा हामीले पोखराका अन्य विभिन्न सङ्घ संस्था, विद्यालय र वडा कार्यालयहरूले पनि समन्वय गरेर चाहिँ त्यसरी सञ्चालन गर्न पाए अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किन भन्दा हामी केही सीमित व्यक्ति विशेषले मात्र हामीले चेतनाको ढोका खोल्ने अवसर पायौँ। र यो कार्यक्रमलाई अबको केही समय पश्चात पोखराका विभिन्न ठाउँमा गर्नको लागि म पनि प्रयत्नरत रहेर म पनि आफ्नो तर्फबाट 13 नम्बर वडा लगायत भद्रकाली विद्यालय, तपाईँको अन्य विद्यालयहरूमा पनि म सकेसम्म उहाँको कार्यव्यस्तता हेरेर, सेड्युल हेरेर त्यसरी मिलाउने प्रयासको लागि पनि, र मैले मात्र होइन, हजुरहरूले पनि उहाँले सिकाउनु भएको पाठलाई चाहिँ अवलम्बन गर्नुपर्ने आवश्यकता मैले महसुस गरेँ। र आजको कार्यक्रम I think पोखरामै चाहिँ एउटा बेस्ट कार्यक्रम हो, अहिलेसम्मकै एउटा चेतनामूलक कार्यक्रममा चाहिँ बेस्ट कार्यक्रम हो र चेतनाको विकास हुनु आवश्यक छ भन्ने कुरा आजको यस कार्यक्रमले उद्घोष गरेको जस्तो मलाई लाग्छ। र सम्पूर्ण महानुभावहरूमा धन्यवाद। र Hillpoint secondary school Diwakar Joshi sir लगायत सम्पूर्ण हिलपोइन्ट टिमलाई हामी सम्पूर्ण अभिभावकको तर्फबाट हार्दिक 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 आभार तथा धन्यवाद ज्ञापन गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद महेश आचार्य सरलाई। हामी सोसल लर्निङ थ्योरीलाई पनि एकदमै महत्त्वपूर्णका साथ यहाँ प्रस्तुत गर्नुभएको थियो। त्यो एकदमै महत्त्वपूर्ण छ स्काफोल्डिङ भनेको। हामीले जब आवश्यकतामा साथ दिन्छौँ तब मात्रै सिकारुहरू, विद्यार्थीहरू अथवा छोराछोरीहरू सही गन्तव्यमा पुग्न सक्छन् र पछि आफै तिनै साना साना डटहरूलाई कनेक्ट गरेर भोलि एउटा क्रिटिकल थिङ्किङसम्म, त्यो अवस्थासम्म र क्रिएसनसम्म पुग्न सक्छन् भन्ने कुरा उहाँले राख्नुभएको थियो। त्यसै गरेर आजको यो कार्यक्रममा हाम्रो जिल्ला प्रहरी कार्यालयबाट पनि यहाँ आएर एउटा अहिलेको यो जुन समाज छ, अहिलेको बालबालिकाहरूको जुन एउटा मनोवैज्ञानिक उतार चढावका जुन अहिलेका अवस्थाहरू छन्, ती अवस्थाहरूमा साँच्चै नै अभिभावकज्यूहरूको विद्यालयको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हुन्छ। उनी हाम्रो यो कार्यक्रमलाई आज यहाँसम्म पुर्याउनको लागि अहोरात्र खटिनुभएका हाम्रा आदरणीय विद्यालयका शिक्षक शिक्षिका साथीहरू, सम्पूर्ण अभिभावकज्यूहरूलाई हिजो अस्तिदेखिबाटै फोन गरेर म्यासेज मार्फत आउनु होला है भनेर उहाँहरूले जुन परिश्रम गर्नुभएको छ, उहाँहरूको परिश्रमबाट नै आज यो यहाँको 500 जना लगभग लगभग अभिभावकज्यूहरू उपस्थित हुनुभएको छ। पक्कै पनि म उहाँहरूलाई, हाम्रो आदरणीय गुरु गुरुआमाहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा आजको यो कार्यक्रम निकै नै फलदायी भएको छ भन्ने महसुस गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। नमस्ते, धन्यवाद।
फाइनली कार्यक्रम सक्यो। प्यारेन्टिङ पनि राम्रो भयो।
निस्किनु पर्छ दादा है।
महेश भाइ हो, thank you Mahesh भाइले नि धेरै राम्रो होइन, के कस्तो रह्यो महेश भाइ खास?
एकदम एकदम राम्रो रह्यो भाइ।
हो, इफेक्टिभ रह्यो
अहिलेसम्म पोखरामा चाहिँ अवेरनेसको लागि चाहिँ एउटा एकदम
हो नि, हामीलाई चाहिने हो नि एकदमै एकदमै।
जागरुक कार्यक्रम होइन, यस्तो कार्यक्रम चाहिँ कमल सिलवाल सर लगायत अब हाम्रो भोज होइन, भोज सर सामुदायिक प्रहरी केन्द्रबाट उहाँहरूको चाहिँ यो स्पिचहरूमा चाहिँ एउटा छुट्टै ऊर्जा छ, शक्ति छ, पावर छ।
हजुर हजुर पूजा डेफिनेट हो।
एउटा हामी अभिभावक समाज जनसमुदायलाई चाहिँ एउटा सोच्न चाहिँ एकदम उहाँहरूले चाहिँ उहाँहरूको जुन स्पिचमा चाहिँ त्यो शक्ति चाहिँ जादु चाहिँ छ।
हजुर हजुर हो, सो
सर्च गर्नुहोस्, हेर्नुहोस्, कमल सिलवाल सर भनेर एकचोटि सर्च गर्नुहोस्, हेर्नुहोस् र त्यो प्रोग्रामलाई सकेसम्म लाइभ सञ्चालन गर्न सकियोस्।
हो, डेफिनेटली हो। म्याम, हजुर म्याम, हजुर म्याम, हस्, एकदमै म्यामले चाहिँ एकछिन।
हुन्छ, हस् हस्, thank you भाइ।
हस्, thank you.
हुन्छ, हस्, मेरो फुर्सद भएको कारणले आज
हो नि, होइन, आउनु पर्यो, फुर्सद मिलाउनु पर्यो म्याम। हजुर, हो नि, हो नि,
कार्यक्रम एकदम राम्रो कार्यक्रम अहिलेसम्मकै I think यो।
हजुर, हो, होइन, एकदम हजुर, हो, हजुर म्याम। हामी त लाइनमा छौँ होइन, भोलि त अब खाजा खाएर हामी जान्छौँ होला। सो आजको इफेक्टिभ नै भयो होइन? के छ तिम्रो फिडब्याक चाहिँ आजको कार्यक्रमको? It was nice, motivated, के थियो, राम्रो थियो? ओके, बेटाले नि होइन, सबैको फिडब्याक चाहिँ त्यही नै थियो होइन, एकदमै रियलिस्टिक थियो, अहिलेको सेरोफेरोमा थियो। सो that कन्टेन्टहरू पनि जति पनि के अरे प्रस्तुति गर्नुभएका व्यक्तित्वहरूको कन्टेन्ट पनि अहिलेको सिनारीहरूसँग थियो। सो आज हिल पोइन्टको के थियो बेटा?
अभिभावक प्रशिक्षण।
ल, अभिभावक प्रशिक्षण कार्यक्रम यहीँ सकिएको पनि छ गाइस। सो हामी लाइनमा छौँ, खाजा खाएर यहाँबाट छुट्छौँ। So thank you very much, भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ। लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला, सब्सक्राइब गर्न नभुल्नु पोखरी लोकल केटोलाई। See you next day new भिडियोको साथमा। Till then good bye, बेटो, बाई, जय नेपाल।